ओहो।
पर्यटकीय ठुलो स्थल, आन्तरिक तथा बाह्य एउटा पर्यटकीय स्थलको सम्भावना छ। यसलाई अलिकति माथि उठाउनलाई अथवा यसलाई देश विदेशमा परिचित बनाउनलाई एउटा यहाँको सरकारवाला, जस्तो यहाँको पालिका, यहाँको जिल्ला समन्वय समिति होला, यहाँको विभिन्न खालका सरकारवाला मान्छेले अलिकति ध्यान दिनुपर्नेछ। यहाँ विभिन्न खालको हाम्रो कमलहरू पाइन्छ। त्यसपछि यहाँको अलिकति हावापानीको अवस्था पनि अलिकति चिसो चिसो मौसम होइन, यो आजभोलि चैत वैशाखको समयमा झन् अलिकति छुट्टै खालको एकदम आनन्द खालको वातावरण छ। यो वातावरणलाई कायम राख्नको लागि र यहाँको सरसफाइलाई सबैलाई समग्र कुरालाई ध्यान दिन र यसलाई माथि उठाउनको लागि यहाँको सम्बन्धित सरकारवालाहरूले ध्यान दिन अलिकति आवश्यक देखिन्छ।
नयाँ वर्ष पनि अनि त्यसपछि अब साथीभाइसँग जाउँ यसो रुकुमकोटमा कमलताल हेर्न घुम्न भनेर चाहिँ साथीहरूसँग त्यही घुम्नकै उद्देश्यले आएको सर आज।
घुम्ने उद्देश्यले आउनु।
हजुर हामी छ धेरैजना छौँ सर।
कतिजना आउनुहुन्छ?
हामी आउन चाहिँ हामी दुई भाइ आएको, अब त्यता रुकुम पश्चिमको मान्छेहरू चाहिँ धेरैजना आएको छौँ आज यता।
अनि कस्तो लागेको तपाईँलाई आज?
एकदमै राम्रो छ सर, राम्रो छ। पहिले पनि आउने जाने त चल्थ्यो, पहिले पनि आउँथ्यौँ हामी, योभन्दा पहिलेका दिनहरूमा पनि आइसकेका हो। तर पनि आज फेरि छुट्टै किसिमको अलिक नयाँ वर्ष जाम त रमाइलो होला भनेर चाहिँ आयो। अब मेरो लागि चाहिँ नौलो ठाउँ चाहिँ होइन, पहिले पनि आइसक्यो। अब राम्रो छ, जे होस् रमाइलो छ।
भ्रमणको लागि आउँदैछौँ घुम्नको लागि होइन। हामी 22 जना छौँ। हामी ह्याङ्जाबाट आएको, ह्याम्जा पोखरा 25 ह्याङ्जाबाट। यो पापी चढाउने ठाउँ छ नि यता, के अरे पाथियाला, त्यहाँ पनि गयौँ होइन।
पातिहाल।
त्यहाँबाट अनि यता आउँदैछौँ गलेश्वर होइन। अनि बिहान हामी त्यहाँ नुहाउन के अरे उसमा बागलुङ कालिका, त्यहाँ पनि दर्शन गऱ्यौँ गर्दै अनि यहाँ आयौँ। अब भोलि चाहिँ हामी सुर्खेत जाँदैछौँ।
ए, रुकुम पूर्व कस्तो लाग्यो तपाईँलाई?
हजुर, रुकुम पूर्व एकदम रमाइलो लाग्यो मलाई।
आज झन् अब वैशाख 1 गते त यहाँ त विभिन्न अब मेला पर्व जस्तै छ यहाँ उत्सव होइन?
हजुर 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 हजुर, हामी अब बल्ल आउँदैछौँ होइन, हेर्दैछौँ, रमाइलो लाग्यो।
हजुर।
हजुर।
कमलदहमा चाहिँ धेरै राम्रो ठाउँ छ, जस्तै कि देउराली गुफा, नागडाँडा, कमलदह। अनि विशेष आज नयाँ वर्षको कारणले गर्दा चाहिँ नाचगान अनि टाढा टाढादेखि घुम्न पनि आउनुभएको छ। हामी पनि धेरै रमाइलो गरिरहेको छौँ अनि साथीहरूसँग।
कमलदह चाहिँ हेर्न लायकको छ। अनि देख्न सक्नुहुन्छ उतातिर रमाइराख्नु भएको छ, कसैले टिकटक बनाइराख्नु भएको, कसैले नाचिराख्नु भएको, आफ्नो तालमा हुनुहुन्छ। आउन सक्नुहुन्छ, नआउनु भएको पनि आउनुहोस्, रमाइलो गर्नुहोस्।